यहाँले आज पर्यटनसँग जोडेर पर्यटनका निमित्त, पर्यटन प्रवर्धनका निमित्त विनियोजन गरिएको बजेटसँग जोडेर यो अर्थतन्त्र.कमको यो चाहिँ तर्फबाट यो कार्यक्रमको आयोजना गर्नुभएको छ। मलाई चाहिँ अलिकति अप्ठ्यारो के लाग्छ भने हामीले यो गऱ्यौँ, हामी यस्ता भन्न चाहिँ लाज लाग्छ, सङ्कोच लाग्छ। त्यस कारणले के गर्यौँ, के गरेनौँ, के राम्रो गऱ्यौँ, के नराम्रो गऱ्यौँ, यो यहाँहरूले विवेचना गर्ने, विश्लेषण गर्ने। कदाचित केही राम्रा काम भएका छन् भने यो चाहिँ राम्रो काम हो है भनेर उल्लेख गरिदिने, कमजोरी भएका छन्, त्रुटिहरू भएका छन्, भुलहरू भएका छन् भने त्यो पनि औँल्याइदिने यहाँहरूको खास गरी मिडियाको काम हो। त्यस कारणले म चाहिँ हामीले नीति कार्यक्रमको माध्यमबाट यो चिज गऱ्यौँ, बजेटका माध्यमबाट यो चिज गऱ्यौँ, यस्तो कायदाको गऱ्यौँ भनेर म प्रस्तुत हुन उपयुक्त ठान्दिनँ। यो यहाँहरूले नै विवेचना गरिदिनुहोस्, विश्लेषण गरिदिनुहोस् भन्ने मेरो आग्रह छ। जहाँसम्म हाम्रो देशमा पर्यटनको सम्भावनाको कुरा हो, मलाई के लाग्छ भने नेपाली भएर जन्मिएको कारणले नेपालप्रति माया हुनु स्वाभाविक छ। हर कसैलाई आफ्नो मातृभूमिप्रति माया हुन्छ। मरुभूमिमा जन्मिएको मानिसलाई पनि आफ्नो मातृभूमिको माया हुन्छ र अरू अप्ठ्यारा ठाउँहरूमा जन्मिएका मानिसहरूलाई पनि आफ्नो मातृभूमिको माया हुन्छ। नेपाली भएको नाताले हामीले हाम्रो मातृभूमिको माया हुनु एउटा चिज हो, स्वाभाविक हो। तर म यसो हेर्छु, बुझ्ने कोसिस गर्छु, प्रकृतिले यस्तो सुन्दर, यस्तो अनुपम, यस्तो दुर्लभ उपहार हामीलाई दिएको छ नेपालको रूपमा। यो नेपाल यस्तो चिज छ जहाँ अनगिन्ती अनगिन्ती सम्भावनाहरू छन्। तपाईँ खानी खनिजमा जानुभयो त्यही सम्भावना छ, त्यही नदीनालामा जानुभयो त्यही सम्भावना छ, वनस्पतिमा जानुभयो त्यही सम्भावना छ। यो एउटा चाहिँ कुनै भूगोलका हिसाबले, आकारका हिसाबले धेरै ठुलो छैनौँ हामी, तर भौगोलिक विविधताका हिसाबले हेर्नुभयो भने त्यहीँ अनेक सम्भावनाहरू छन्। पर्यटनका दृष्टिकोणले हेर्दाखेरिमा त अनगिन्ती सम्भावना छ, अनगिन्ती सम्भावना छ। त्यति धेरै सम्भावना हाम्रो देशमा छ र यो सम्भावना हामीले सम्भावना छ भनिरहेका छौँ, तर त्यो सम्भावनालाई समातेर अगाडि बढ्ने चाहिँ त्यो अभिभार हाम्रो काँधमा छ। त्यस निम्ति हामीहरू सफल हुनुपर्छ, हाम्रा प्रयासहरू त्यस निम्ति केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। हामीले नीति निर्माण गर्दा, हामीले बजेट निर्माण गर्दा, हामीले योजना निर्माण गर्दा, हामीले कार्यान्वयन गर्दा यदि पर्यटनसँग जोडिएर कुरा गर्छौँ भने यहाँ हाम्रा सम्भावनाहरू के हुन् र त्यसका निम्ति के गर्नुपर्छ भन्ने हिसाबले हाम्रो ध्यान केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। उदाहरणको लागि दुनियाँमा ताल तलैयाहरू प्रशस्त छन्, हिमतालहरू पनि छन्, तर तपाईँ से फोक्सुन्डोमा गएर हेर्नुहोस् त, से फोक्सुन्डो जस्तो त्यो उचाइमा त्यो गहिराइको त्यस्तो कञ्चन पानी बग्ने, अविच्छिन्न रूपमा बगिरहने त्यस्तो ताल संसारमा कहीँ पनि छैन। म एकचोटि घुम्दै त्यहाँ पुग्दा मलाई के लाग्यो भने यो पृथ्वीमा सबभन्दा सुन्दर सृष्टि के छ होला भनेर कसैले रिसर्च गरिदिए हुन्थ्यो, त्यसले यो चाहिँ से फोक्सुन्डो हो भनेर आफ्नो रिसर्च पेपरमा लेखिदिए हुन्थ्यो भन्ने मलाई लागेको थियो। यसो परतिर रारामा गयो त्यस्तै छ, अलि पर गयो खप्तडमा जानुभयो भनेदेखि खप्तडमा गएपछि तपाईँहरू को को जानुभएको छ जानुभएको छैन, फर्किनै मन लाग्दैन, त्यहीँ रहौँ त्यहीँ बसौँ जस्तो लाग्छ। अलि उता रामारोशनमा जानुहोस् त्यस्तै छ। हिमालका काखहरूको वर्णनै गर्नु परेन, हामीसँग संसारका अग्ला 8वटा हिमाल यहीँ छन्, सर्वोच्च शिखर सगरमाथा यहीँ छ। मान्छेले ट्विन टावर बनाउला, अर्का टावरहरू बनाउलान्, के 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 बनाउलान्, कसैले अर्को सगरमाथा बनाउन सक्दैन। लुम्बिनी यहीँ छ, गौतम बुद्धको जन्मभूमि यहीँ छ। अर्को कुनै चिज बनाउला मान्छेले, तर लुम्बिनी बनाउन सक्दैन।
पशुपति बनाउन सक्दैन, पशुपतिनाथ बनाउन सक्दैन। यस्ता चाहिँ अनुपम सांस्कृतिक र प्राकृतिक सम्पदाहरू हामीसँग छन्। झरनाहरूको कुरा गर्नुहोस्, नदीहरूको कुरा गर्नुहोस्, हिमनदीको कुरा गर्नुहोस्, के के छ के के छ। दुर्लभ वन्यजन्तुको कुरा गर्नुहोस्, वनस्पतिको कुरा गर्नुहोस्, पुतलीको कुरा गर्यो भनेदेखि नेपालमा पाइने, संसारमा नपाइने कैयौँ प्रजातिका पुतलीहरू हामी कहाँ छन्। यति धेरै सम्भावना हाम्रो देशमा छ। साहसिक पर्यटनको कुरा गर्नुहोस्, पदयात्राको कुरा गर्नुहोस्, के केमा कुरा गर्ने। अस्ति चाहिँ साथीहरूले एक दिन मुस्ताङको साथीहरू आउनुभएको थियो। मुस्ताङको साथीहरू एक समयमा हामी पछाडि पऱ्यौँ, हिमाल पारीको जिल्ला भन्नुहुन्थ्यो। आजकल मुस्ताङको फुर्ती नै अर्कै भइरहेछ। हामी अब पछाडि पऱ्यौँ भन्न छाडिसकेका छौँ भन्नुहुन्थ्यो साथीहरूले। हामी अगाडि बढिसक्यौँ, हामी उछिन्छौँ अब अरूलाई। साँच्चै मुस्ताङले यसरी उछिन्नेवाला छ भनी साध्य छैन। तपाईँहरूले सुन्नुभएको छ होला, यो बिरेठाटीबाट मुक्तिनाथ मन्दिरसम्मको जुन केबुल कार निजी क्षेत्रले बनाउने अठोट गरेर अगाडि बढेको छ, प्रयास गरेको छ, धेरै कामहरू अगाडि बढी पनि सकेको मैले थाहा पाएँ। केही दिन अगाडि मात्रै हामीले लगानी बोर्डको बैठकबाट त्यसलाई अगाडि बढाउन सहमति पनि दिएका छौँ। त्यो केबुल कार 81 किलोमिटर केबुल कार बन्यो भने ठाउँ ठाउँमा 8-10 किलोमिटरको दूरीमा चाहिँ स्टेसनहरू, झर्ने चढ्ने स्टेसनहरू हुन्छन्, त्यहाँ केही पर्यटकीय पूर्वाधारहरू हुन्छन्। अनि तपाईँ चाहिँ 81 किलोमिटर लामो, अहिलेसम्म हेर्दाखेरि संसारको सबैभन्दा लामो भनेर भन्नुहुन्थ्यो साथीहरूले, त्यो लामो पर्यटक त्यो चाहिँ केबुल कार बन्यो भनेदेखि हामी चाहिँ प्लेनबाट जानेहरूले पोखरासम्म प्लेनमा जाने, अनि पोखरासम्म प्लेनमा गइसकेपछि यदि हामीले त्यो हेम्जाबाट नयाँ पुल भन्ने ठाउँसम्म त्यो बाटोमा चाहिँ करिब 5 किलोमिटरको सुरुङ मार्ग बनाउन सक्यौँ भनेदेखि एयरपोर्टबाट 20 मिनटमा हामी चाहिँ त्यो केबुल कारको चाहिँ सब स्टेसन, बेस स्टेसनमा पुग्छौँ। बेस स्टेसनबाट अनि 81 किलोमिटर चढेर मुक्तिनाथमा पुग्छ। त्यो एउटा आयोजनाले मात्रै हाम्रो इकोनोमीलाई, हाम्रो जिडिपीलाई कहाँबाट कहाँ पुर्याइदिन्छ। एउटा योजना हो त्यो। पर्यटकको त्यो चाहिँ भनिसाध्य त्यसले चाहिँ पर्यटकहरूलाई आमन्त्रण गर्दैन संसारभरिकालाई। यो यस्ता सम्भावनाहरू छन्। के के छ, के के छ, यति धेरै सम्भावना हाम्रो देशमा छ। र मलाई के लाग्छ भने समृद्धिका निम्ति हामीसँग अरू विभिन्न विकल्पहरू छन्। त्यसमध्येको एउटा शक्तिशाली विकल्प पर्यटन हो। पर्यटनका यी अनगिन्ती सम्भावनालाई हामीले क्रमशः कार्यान्वयन गर्दै जानुपर्छ। यो क्षेत्रमा लगानी आमन्त्रण गर्नुपर्छ, देशभित्रको लगानी, विदेशको लगानी। राज्यको लगानी मात्रैले पुग्दैन। राज्यको लगानी यो पर्यटकीय दृष्टिकोणले एउटा आकर्षक गन्तव्य हो भनेर सन्देश दिने, स्वदेश र विदेशको निजी क्षेत्रलाई लगानीका निम्ति उत्प्रेरित गर्ने, संसारका मान्छेहरूलाई घुम्न जाउँ नेपालमा भनेर आकर्षित गर्ने त्यस प्रयोजनका निम्ति राज्यले गर्ने हो। तर पर्यटक आमन्त्रण गर्ने वास्तविक पूर्वाधार निर्माणका निम्ति त्यो जुन निजी क्षेत्रको लगानी आवश्यक पर्छ, स्वदेश र विदेशको निजी क्षेत्रको लगानी आवश्यक पर्छ। त्यसै हिसाबले हामीले बजेट निर्माण गर्दा पनि मूलतः यो चिजहरूलाई हेक्का राखेका छौँ। त्यसो भएको हुनाले मैले साथीहरूसँग के आग्रह गर्छु भने यो मिडियाको साथीहरूलाई, निर्मलाजीलाई पनि मेरो विशेष आग्रह छ। के आग्रह छ भने एउटा एउटा चिजको त्यस चिरफार गरेर के यस्तो गरिदिनुहोस् न तपाईँहरूले, कुनै एउटा चिज कसैले पुतलीको बारेमा लेखिदिनुहोस्, नेपालमा पाइने संसारमा अरू मुलुकमा नपाइने कुनै एउटा पुतली त्यसको तस्बिर खिचेर कहाँ पाइन्छ, त्यो अरुण भ्यालीमा पाइन्छ। पहिला अरुण भ्यालीको पुतलीको खुब धेरै चर्चा हुन्थ्यो। त्यो अरुण थर्ड जलविद्युत आयोजना निर्माण गर्ने बेलामा चाहिँ त्यति बेला त्यो त्यहाँ आयोजना बनाउन हुन्छ हुन्न भनेर चर्चा गर्दाखेरि पुतलीको विनाश हुन्छ भनेर पनि चर्चा हुन्थ्यो। अरुण भ्यालीको होला, अर्को ठाउँको होला, एउटा पुतली त्यसको तस्बिर त्यसका विशेषतामा आधारित गरेर चाहिँ फिचर्सहरू आउनु पर्यो। एउटा कुनै पर्यटकीय चाहिँ यस्तो मैले अघि भने से फोक्सुन्डोको बारेमा लेखिदिनुहोस्, राधाको बारेमा लेखिदिनुहोस्, अरू यस्ता धेरै चिजहरू छन्।
जसका बारेमा हामीले चाहिँ त्यो मिडियाको पनि साथ चाहिएको छ, पर्यटन व्यवसायहरूको साथ चाहिएको छ, निजी क्षेत्रका लगानीकर्ताहरूको साथ चाहिएको छ र अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि विदेशी लगानीकर्ताहरूको हामीलाई साथ चाहिएको छ। यो सबै प्रकारको साथ सङ्गठित गर्दै हामीले पर्यटन क्षेत्रमा जुन असीमित सम्भावना छ त्यो सम्भावनालाई सदुपयोग गर्नुपर्छ र देशलाई धनी बनाउनुपर्छ, नागरिकलाई सुखी बनाउनुपर्छ र हामी सबै हिसाबले दुनियाँका सामनेमा एउटा सम्पन्न राष्ट्रका सुखी नागरिक भएको, प्रकृतिको अनुपम उपहारका रूपमा रहेको देशका रूपमा दुनियाँका सामनेमा हामीले हाम्रो आफ्नो पहिचान बनाउनुपर्छ, यस हिसाबले जानुपर्छ भन्ने मलाई लाग्छ। म चाहिँ लुम्बिनीको कुरा गर्छु। लुम्बिनीको कुरा गर्दा आफै पनि लुम्बिनीसँग जोडिएको त्यही जिल्लाबाट म प्रतिनिधित्व गर्छु प्रतिनिधि सभामा। लुम्बिनीको कुरा गर्दा आफैलाई चाहिँ मन चिमोटिन्छ। हामीले विश्वविख्यात वास्तुविद केन्जो टाँगेको सहयोगमा चाहिँ लुम्बिनी गुरु योजना निर्माण गर्यौँ। त्यो लुम्बिनी गुरु योजना त्यो मानव निर्मित आश्चर्यहरू मध्येको एउटा हो भन्छन् मान्छेहरूले। सातौँ आश्चर्य बाहेक अर्को आठौँ आश्चर्य कुन हो भनेर भन्यो भनेदेखि त्यो मास्टर प्लान प्रपरली त्यो जस्तो बनाएको छ त्यही रूपमा त्यही कन्सेप्टमा, त्यसमा फिलोसफी छ, त्यसमा हिस्ट्री छ, त्यसमा कल्चर छ, त्यसमा इतिहास छ, त्यसमा वर्तमान छ, त्यसमा भविष्य छ। त्यस्तो खालको चाहिँ बडो गहन अध्ययनको साथमा तयारी गरेको त्यो योजना कार्यान्वयन हुँदाखेरि त्यो चिज हामीसँग त्यो गुरु योजना पनि कार्यान्वयन गर्न हामीले अझै पनि बाँकी नै छ, पुरा सम्पन्न गर्न बाँकी छ। यस्तो खालको छ। हामी चाहिँ गर्छौँ भन्यो, गर्छौँ भन्यो, अगाडि बढ्यो, फेरि एउटा चाहिँ कहाँनिर ब्रेक लाग्छ, फेरि रोकियो, फेरि अगाडि बढ्न कोसिस गर्यो, यो खालको अवस्था छ। अब हामीले एउटा मुलुकलाई गिभन सिचुएसनमा राजनीतिक स्थायित्व दिँदै विकास समृद्धितर्फ अगाडि बढ्नुपर्ने त्यो क्षणमा छौँ र समृद्धिको एउटा अत्यन्तै बलियो आधार पर्यटन हो र पर्यटनलाई हामी चाहिँ त्यस हिसाबले प्रवर्धन गर्न, पर्यटकीय सम्भावनालाई सदुपयोग गर्न र पर्यटनका माध्यमबाट देशको व्यक्तित्व बढाउन, देशको आर्थिक सामर्थ्य बढाउनका निम्ति हामी सबै लाग्नुपर्छ। म यो यहाँ सबैलाई यो आग्रह गर्न चाहन्छु। यो कार्यक्रममा यो प्यानल डिस्कसनको पनि कुरा सुनाउनुपर्छ साथीहरूले। त्यो डिस्कसन राम्रोसँग होस्, यहाँहरूले केही सार्थक निष्कर्षहरू निकाल्नुहोस्, त्यो पनि म शुभकामना यहाँलाई भन्न चाहन्छु। माननीय मन्त्रीजीले, पर्यटन मन्त्रीजीले वास्तवमा पर्यटन क्षेत्रमा गर्नुपर्ने कामहरूका बारेमा धेरै गहिरो गरिकन अध्ययन गर्नुभएको छ र यो क्षेत्रका समस्या समाधान गर्दै गाँठा फुकाउँदै अगाडि बढ्ने एकदमै कष्टसाध्य प्रयास गर्नुभएको छ। नतिजाहरू पनि क्रमशः आउँदै पनि छन् र मन्त्रीले चाहिँ तपाईँहरूको बिचमा अरू धेरै कुराहरू राख्नु नै हुनेछ। यिनै भनाइहरूको साथमा आज चाहिँ कार्यक्रममा आयोजना गर्नुभयो, त्यसको लागि आयोजक साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। यो कार्यक्रम नसकिँदै हिँड्नु चाहिँ हाम्रो संस्कृतिमा त्यति शोभनीय तरिका होइन। त्यो थाहा हुँदाहुँदै पनि म वास्तवमा बिरामी, अलिक सिरियस बिरामीलाई भेट्न जानुपर्ने, मैले आउँछु भनेर अलिक भनिसकेको, डाक्टरसँग पनि कन्सल्टेसन गर्नुपर्ने भए हुनाले म चाहिँ निस्कनै पर्ने भयो। त्यसका निम्ति म यहाँसँग क्षमा याचना पनि गर्न चाहन्छु अगाडि निस्कनु परेकोमा। यति भनेर आफ्नो भनाइ अन्त्य गर्छु र अध्यक्षज्यूसँग र सबै साथीहरूसँग यो कार्यक्रमबाट बिदा हुने पनि अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।